आरएसएसको केही नेताले के बोल्न थाले तपाईँले हेर्नुभएको छ कि छैन?
अखंड भारत की तरफ हम बढ़ रहे हैं। बांग्लादेश बहुत ज्यादा दूर नहीं है, अब भारत का हिस्सा होगा कुछ ही समय में। ये लिख लो, नेपाल गिड़गिड़ाएगा भारत के सामने, हमें बचा लो, और भारत का आधिपत्य नेपाल पर कायम होगा, ये कह के जा रहा हूं मैं।
बहुत बड़ी बात है गुरुदेव, बहुत बड़ी बात कह रहे हैं।
कुन आधारमा भनेको थियो?
त्यो आरएसएसको नेता हो त्यो बोल्ने?
हो।
अनि त्यो आरएसएसको यहाँ जुन त्यो शाखा छ त्यसलाई इलिगल घोषणा गर्नु पर्दैन?
बांग्लादेश भारत में आने वाला है, पीओके भारत में आने वाला है, नेपाल के ऊपर भारत का आधिपत्य होने वाला है और भारत की सीमाएं अगले 1 से 1.5 साल में बढ़ने वाली हैं।
अच्छा।
संसारमा इन्डियाले आफ्नो छिमेकीलाई चाहिँ नि जसरी डोमिनेट गर्छ त्यति नेपालले गर्न सकेको छैन है। भारतको त्यो हैसियतै छैन के बङ्गलादेश खाने होइन, नेपाललाई आक्रमण गर्ने त्यो छैन भने लक्ष्य पनि छैन, एक प्रकार त्यो पनि छैन क्या। उनीहरूलाई चाइनाबाट बचाउनुको लागि नै नेपाल आवश्यक छ क्या, त्यहाँ चाइनाकोबाट बचाउनुलाई पनि नेपाल आवश्यक, पर्खाल जस्तो क्या। एउटा ऋतिक रोशन काण्ड त सुन्नुभएको छ नि होइन तपाईँले?
हो त।
हो, त्यो सानोमा के भयो, मेरो विचारमा त्यो फिल्म हेर्दाखेरि हेर्नुहोस् त, पाकिस्तानले यस्तो भनिरहेको हुन्छ, यस्तो भनिरहेको हुन्छ, यस्तो भनिरहेको हुन्छ है, छैन गाली गर्दैन, प्रत्येक लाइनमा गाली गरेको देख्छु म पाकिस्तान। नेपालले गर्न सकेको छ, त्यो कुरालाई पोजिटिभ लिनुपर्छ है। नेपालीहरूसँग नेपालसँग चाहिँ एक प्रकारले सम्मान गरेको नेपाललाई भनौँ, डराएको भनौँ, वाटेभर छ नि, छ है नेपालीसँग, नेपालीहरूमा पनि छ नि। तर यी कुरा जुन छ त्यो षड्यन्त्र भनेको बालेन शाह विरुद्ध पनि होइन, सरकार विरुद्ध हो। हिजो पनि गरिरहेको थियो, आज पनि गर्छन्, भोलि पनि गर्छन्। भारतबाट जुन बोर्डर लाइनबाट त्यहाँका हिन्दूहरूलाई ल्याएर भए पनि नेपालको हिन्दूवादी आन्दोलनलाई सक्सेस बनाउने दुर्गा प्रसाईको योजना छ। नेपालको हिन्दूहरूप्रति बडो विश्वास छैन, भारतको त्यो हिन्दूहरूप्रति दुर्गा प्रसाईको विश्वास छ। धवल शमशेरसँग के कुरा मिलेन, उहाँ एक्कासी के भने यो राणा हो, यसले नि दरबार राजा मार्नेमा यिनी पनि यिनीहरू हुन् भनेर ठोकिहाल्नुभयो।
भनेपछि जय नेपाल पार्टी पनि जय नेपाल हुने भयो,
जय नेपाल भयो, भइसक्यो। अब त्यो युट्युबले गर्दा जय नेपाल भइ नै सक्यो। त्यो बिचरा चाहिँ धवल शमशेर राणा रियालिटी आफूले मैले घरको घाटको भएन।
घरको न घाटको भयो।
त्यही दुर्गा प्रसाईको तपाईँ गोप्य बोली सुन्न चाहनुहुन्छ, मसँग छ, भाषा सुन्न चाहनुहुन्छ।
सुन।
अनि अहिले यो हिन्दूवादीहरूलाई स्पेसल्ली अनि अर्कोका रासोपाका केहरूलाई पनि एउटा बलियो विपक्षी चाहिएको छ क्या, शत्रुभन्दा विपक्षी चाहिएको छ क्या। त्यो विपक्षीको भन्दा चाहिँ हर्क साम्पाङ हो होइन, जसले बोल्न सक्छ, उनीहरूको भाषामा जवाब दिन सक्छ, फेरि उनीहरूकै भाषामा भन्दैछु है फेरि।
विश्लेषक सर्वज्ञराज नायकजी हाम्रो साथमा हुनुहुन्छ। सर, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, मेरो पनि आरामै
आराम हुनुहुन्छ सर? अब प्रधानमन्त्रीले आफ्नो शैली परिवर्तन गर्नुभयो नि त, उहाँले वान टु वान भेटघाट सुरु गर्नुभयो, चस्मा खोल्नुभयो होइन?
भयो।
यो के परेर अचानक उहाँले शैली परिवर्तन गर्नुभएको सर?
यस्तो क्या, यो राजनीति भन्ने यस्तो हो होइन, राजनीतिमा अडान भन्ने सदैव चल्दैन होइन। त्यसमाथि भू राजनीतिक विषयमा उहाँले जुन प्रकारको वान टु वान नभेट्ने भन्ने अडान लिनुभयो नि, एउटा के छ भने यो एम्बेसीहरूलाई नभेट्ने बित्तिकै के हुन्छ भने त्यसमार्फत आउने सहयोगहरू रोकिन सक्छ क्या होइन। अब आर्थिक सहयोग, विदेशीको आर्थिक सहयोग बिना नेपाल चल्नै नसक्ने अवस्था छ, यो त उहाँको चाहिँ नि अर्थमन्त्रीले भनिसक्नु भएको छ होइन। हामी ऋण बढी भयो, ऋण बढी भयो, ऋण बढी भयो भन्छौँ नि त होइन। पहिले योभन्दा अगाडि 35 वर्ष सरकार भनौँ न ले ऋण लिएरै देश डुबाएको जस्तो कुरा भयो नि त।
हो त, अहिले
अब एउटा हामीसँग देश अब साँच्चै अब हामीसँग भएको विकल्प भने एउटा ऋण लिने होइन, अर्को एउटा आर्थिक सहयोग लिने हो। यो ऋणभन्दा पनि आर्थिक सहयोग लिने, जुन विदेशबाट आर्थिक सहयोग लिने सबै कुरा चाहिँ नि यो जुन दूतावासहरू मार्फत विशेष त पहल हुने गर्छन् होइन। अब दूतावासले पनि आफ्नो अडान त राख्न सक्छ नि हो। त्यहाँबाट यो वास्तवमा भन्यो भने सुरुमा अडान लिँदाखेरि दूरदर्शिता अपनाएन होइन। अहिलेको अवस्था त झुक्नुपर्ने अवस्था भयो नि त सरकार भएन,
झुकेकै देखियो त होइन?
झुकेको देखि होइन, झुक्नु पर्ने भयो नि। त्यो यो दूरदर्शिता नभएको कारणले गर्दा छ नि यो अवस्था आयो, झुक्नुपर्ने अवस्था झुकेको देखियो क्या यहाँनिर।
होइन, पार्टीभित्रको खटपटले गर्दा हो कि अमेरिकासँगको खटपटले गर्दा हो उहाँले भारत र चिनतर्फ हात बढाउनु भएको?
अनि यस्तो यो पार्टीको खतपतले पनि होइन, अमेरिकातर्फ खतपतले पनि होइन होइन। मुख्यतया के भन्दाखेरि विदेशीको सहयोगमा अहिले नेपाल चल्नै नसक्ने अवस्था छ, यति चाहिँ मैले भने होइन।
विदेशीको सहयोगमा, विदेशीको सहयोग बिना।
चाहे ऋणको रूपमा होइन, सहयोग बिना होइन नेपाल चल्न नसक्ने अवस्था छ, चाहे ऋणको कुरा होस् या चाहिँ नि ग्रान्ट होस् होइन, जेसुकै होस् न होइन, त्यो सहयोग चाहिन्छ नै एउटा कुरा।
होइन, त्यो सहयोगको लागि पनि। अर्को कुरा के भन्दाखेरि फलानु फलानु भन नीति परिवर्तन त गरेको देखिन, अब सबैलाई भेट्ने भन्ने कुरा भयो नि अब होइन, होइन अमेरिकन राजदूतलाई पनि भेट्छ भोलि, युरोपियन राजदूतहरूलाई पनि भेट्छ भोलि होइन, अहिले चाइनासम्म भेटिसके होइन।
यो हिजो एउटा विधेयक चाहिँ तपाईँको संसदमा टेबल गर्न खोजेको रहेछ होइन, खानी तथा खनिज सम्बन्धी ऐन 2083 भनेर। तपाईँको त्यत्रो सांसद हुँदा हुँदै पनि गणपूरक सङ्ख्या नपुगे पछाडि चाहिँ विधेयक टेबल भएन भन्ने कुरा आयो क्या। यो प्याक्सिलिकाको कुरा उठाए वर्षमान पुनले होइन, प्याक्सिलिका अमेरिकाले सुरु गरेको एउटा छुट्टै सञ्जाल छ अहिले होइन, विभिन्न तपाईँको रेयर मिनरल्स र तपाईँको भनौँ न विभिन्न खनिज सम्बन्धी यो एउटा टाइअप चाहिँ उनीहरूले गर्न खोजिरहेका छन्। यसमा नेपाल गएको हो कि भन्ने आशंका वर्षमान पुनले पेस गरे, जान खोजेको हो कि भन्ने कुरा।
जान खोजेको हो कि भन्ने।
यही बेला हामीलाई खानी सम्बन्धी यो खनिज सम्बन्धी ऐन चाहिँ किन चाहियो सर? हामीलाई चाहिएको त पटक पटक भनिरहेको छु, हामीलाई सबैभन्दा पहिला चाहिएको शिक्षा ऐन हो, हामीलाई सबैभन्दा पहिला चाहिएको स्वास्थ्य ऐन हो, हामीलाई सबैभन्दा पहिला चाहिएको प्रहरी ऐन हो होइन, निजामती ऐन हो।
निजामती होइन,
यस्ता ऐनहरू चाहिँ तपाईँको प्रत्यक्ष यो सङ्घीयता कार्यान्वयन
संशोधन गर्नुपर्ने हो, चाहनु त छ हामीसँग होइन, संशोधन गर्नुपर्ने,
नै गणतन्त्र आइसक्यो, पञ्चायतको कानुनले त भएन नि त, संशोधन होइन नयाँ चाहियो, किनभने गणतन्त्र आइसक्यो, त्यो पञ्चायतको कानुन प्रयोग गरिरहेछन् होइन त।
यी सबै नियममा संशोधन गर्नु पर्यो। ठिक छ, त्यो पनि अब संशोधन मार्फत पनि हुनसक्छ। त्यो
तर ती सबै ऐनहरूलाई चाहिँ पछाडि पार्दै अहिले
नयाँ भन्ने चिज चाहिँ हुँदै नभएको भयो होइन, नयाँ चाहिँ
यो ऐन चाहिँ किन ल्याउन खोजेको छ?
अब यस्तो हो, हामीले या अरूले शङ्का गरेको के के रेयर अर्थर होस् या चाहिँ नि अब जुन जोमसोमतिर पाइने जुन छ नि
युरेनियम
युरेनियमको कुरा छ नि, अब त्यो ड्राफ्ट नहेरिकन अनुमानको लागि आधारमा मात्र भन्न सक्ने अवस्था हुँदैन होइन।
होइन, त्यसले एउटा वैधानिक बाटो त खुल्ला गर्छ नि त।
तर त्यता अनि अनि अब त्यो छ भने यसले चाहिँ यो ऐन त्योसँग सम्बन्धित छ, ल्यायो भने संसदमा प्रतिनिधि सभा पारित हुन्छ, राष्ट्रिय सभा पारित हुँदैन, तपाईँ ढुक्क हुनुहोस्।
जस्तो
संसद प्रतिनिधि सभा बहुमत छ होइन, लगभग दुई तिहाई बहुमत छ राष्ट्रसभाको होइन, यो सरकारको पारित हुन्छ इजिली होइन, राष्ट्रिय सभाबाट पारित हुँदैन। राष्ट्रिय सभालाई जबरजस्ती पारित गरेर भन्न त मिल्दैन, सक्दैन नि कहीँ कतैबाट।
होइन, तर यो बेमौसमको बाजा जस्तो भएन भने क्या, हाम्रो जरुरत एकातिर होइन, सरकारको के भन्छ कदम अर्कोतिर जस्तो देखिएन र?
नै यो सरकार हामीले धेरै आरोप पनि लगायो होला, धेरै आरोप पनि लगायो होला, आशंका पनि गर्यो होला। यो सरकार बन्नुको मुख्य उद्देश्य भनेको नै एसएसपी सम्झौता होइन, एसपिपिए सम्झौता होइन, र यो जुन रेयर अर्थको जस्ता होइन, युरेनियम जस्ताको लागि हो भन्ने कुरा त आरोप लागेको हो नि होइन, आशंका गरेको हो नि।
भनेपछि त्यो अब पुष्टि भयो।
अब होइन त्यो
जस्तो अरू सबै ऐनलाई चाहिँ तपाईँको हल्ट गरेर यो ऐनलाई चाहिँ अगाडि ल्याउनु भनेको चाहिँ, यो विधेयकलाई अगाडि ल्याउनु भनेको चाहिँ तपाईँको त्यो आशंकालाई थप पुष्टि गर्ने बाटो मिल्यो।
अब यसमा यो पनि हामी पोजिटिभली पनि एकचोटि हेरौँ होइन, हामीले हेर्ने त हो नि, यसमा हेर्ने बाहेक त नभएको होला होइन। जस्तै दैनिकको खाने उद्योग सञ्चालन गर्नलाई पनि हामीलाई त चाहिन्छ नि व्यवस्था, त्यसैको लागि पनि देखाउन सक्छ नि, सक्दैन? सक्छ। अब यहाँ चाहिँ भण्डारण छ, फलाना पेट्रोल भण्डारण छ, हामीले युज गर्नु पाएनौँ कानुन नभएर भनेर त्यसको लागि पनि ल्याएको हुनसक्छ नि त।
सक्छ होला अब, तर अहिले चाहिँ जरुरत के थियो भन्ने कुरा हो।
ठिक हो भने जरुरत के थियो? अब त्यो दैलेखको भण्डारण सञ्चालन गर्न त जरुरत पऱ्यो होला नि त होइन।
तर लाजै मर्दो भयो नि त, संसदमा गणपूरक सङ्ख्या नपुग्नु भनेको, अनि गणपूरक सङ्ख्या नपुग्ने, कता कोही कारतिर भेटिने, कोही होटेलतिर भेटिने, के हो के हो सर, लाजै मर्दो पो। यो जनआस्था बन्द गर्नुपर्ने भयो।
अहिले अहिले एउटा कुरा तपाईँले
यो जनआस्था भन्ने पत्रिका सुन्नु न, यो जनआस्था भन्ने पत्रिका बन्द गरेन भने सबैको काण्ड आउला जस्तो पो लाग्यो, मान्नेहरूको सबै काण्ड आउला जस्तो लाग्यो।
अनि हुन्छ स्वाभाविक नै, कोही नै मानिस नै हुन्, नै मानिस नै हुन्, कहाँ पत्रिका बन्द हुँदैमा त्यो काण्ड चाहिँ बन्द हुन्छ भने पहिला काण्ड बन्द गर्नुभयो होइन।
अब यो पत्रिकालाई बन्द गर्नु पऱ्यो कि सर? होइन, अब यहाँ त उपसभामुखको काण्ड रे हेर्नुहोस् होइन, रासोपा सांसदको काण्ड रे, अर्को चाहिँ कता उसले कान्छी श्रीमती ल्यायो अरे, लाजै मर्दो पो छ त, 66 वर्षको उमेर कान्छी श्रीमती ल्यायो अरे।
यस्तो नि, मान्छे हो, मान्छेमा गुण अवगुण सबै हुन्छ होइन, दोष हुन्छ होइन, सबै कुरा हुन्छ। त्यही कारणले गर्दा हिजोका अहिले नयाँ भन्नेहरूले पनि के बुझ्नुपर्छ भने हिजोका चाहिँ नि व्यक्तिहरूमा भएको पनि कतिपय कुरा चाहिँ नि व्यक्तिगत गुण अवगुण हुन् होइन, हो, जुन आफ्नै मान्छे साथीहरूमा पनि हुनसक्छ भन्ने कुरा हेक्का राख्नुपर्छ क्या। कोही यहाँ दुध लिनु आएको चाहिँ नि छैन, खोज्दै जाने हो भने कम र बढी मात्र हो होइन, कोही न कोही केमा छ इन्भल्भ त छ नि।
भनेपछि अरूलाई अर्ती उपदेश दिने, आफू चाहिँ
हो। अर्काको सिसाको अर्का घरमा ढुङ्गा हान्नुभन्दा पूर्व आफ्नो घर पनि सिसाको सिसा छ भन्ने कुरा पनि हेक्का राख्न सक्नुपर्छ क्या। यो जुन वर्तमान नयाँ भन्ने सांसदहरूले होइन राख्न सकेन। एउटा कुरा के हुन्छ भने विगतका राजनीतिक दलहरूको एउटा राम्रो कतिपयको राम्रो गुण के छ भन्दाखेरि म राजनीति गर्छु भन्ने ऊ विद्यार्थी कालदेखि नै उसले मेन्टली तयार भएर बस्यो होइन, तयारी गर्यो होइन, उसले विद्यार्थी जीवनदेखि राजनीति गरेको हो नि त। त्यो क्रममा उसले धेरै हदसम्म धेरैले के छ भने आफ्नो चरित्रमाथि आरोप लगाउने कुरामा नियन्त्रण गरेको देखिन्छ होइन, धेरै हदसम्म है, फेरि सबैले गर्न सकेन आफ्नो ठाउँमा होइन। जो अहिले तत्काल म राजनीतिमा आउँछु भन्ने मान्छे हो नि, उनीहरूले त विगतमा त्यो सचेतता बनाउन सकेको त हुँदैन, हुन्छ
चाउचाउमा परेकाहरू।
तिनीहरूलाई के भन्दाखेरि म त अब राजनीति गर्छु, राजनीतिको लागि मलाई स्वच्छ छवि चाहिन्छ, चरित्र चाहिन्छ भन्ने कुरा त उसले हेक्का राखेर कोही हिजोको गतिविधि गरेको त होइन, होइन। हिजो गुन्डागर्दी गर्ने मान्छे पनि आज होइन,
पहिला पनि त्यस्तो भएको छ, तर अहिले चाहिँ अब त्यो एटलिस्ट संसदमा त गणपूरक सङ्ख्या त हुनुपर्ने नि त विधेयक टेबल गर्नको लागि।
त्यो त अब संसदमा नै, अब संसदमा गर्नुपर्ने शङ्का हुनुको पर्ने हो।
या त पार्टीले जानी जानी यो गरे हो कि
तर एउटा के छ अहिले सत्ताभित्रको सांसदहरूमा पनि एउटा असन्तुष्टि देखिएको छ होइन, बोल्नै थालेको छ नि त होइन, हो होइन।
कि ग्यासको लाइनमा गयो सांसदहरू।
सायद अब उनीहरू पनि अब प्रत्यक्ष हो नि त, सांसद के ग्यासको लाइनमा जान्छन्, अहिलेका सांसदले पनि त्यो फोन गर्न धम्किन जानेका छन्, होइन, तर्साउन जानेका छन्, हिजोकोले गरे जस्तै गरेको देखिन्छ नि, अहिले आएको पनि छैन होइन, हो ग्यासको लाइनमा के जान्छन्। तर एउटा कुरा के छ भन्दाखेरि साइलेन्ट चाहिँ विद्रोह हुन्छ नि, कतिपय गर्छन्।
अब देउबा नेपाल फर्किँदै हुनुहुन्छ होइन, अब देउबा फर्के पछाडि केही उथलपुथल हुन्छ नेपालमा भन्दैछन् कि
त्यो त नेपालमा नेपालीहरू सबभन्दा ठुलो विश्लेषकहरू यो उथलपुथल हुन्छ भन्नेहरू हो। त्यो उथलपुथल भनेको के हो र त्यसको आधार के हो भन्ने कुरा बुझ्नुपर्छ के। देउवा आउँदैमा के उसले चाहिँ सेना मेना लिएर आउला हो,
एक्लै आउला हो नि, देउबा आऊ देश बचाऊ भन्ने तयारी छ भन्दै थियो।
होइन? अहिले अब हिजो पनि राजा देश बचाउँ भनेको त के उथलपुथल भयो त? अब देउवा आएर के उथलपुथल हुन्छ? देउवा आयो भने पनि यो काङ्ग्रेस पार्टीको आफ्नो विवाद मिलाउनै पनि छ नि, समय पुग्छ कि पुग्दैन थाहा छैन।
समय समय पुग्छ कि पुग्दैन भन्नुको मतलब चाहिँ के हो?
समय देउवालाई अब समय पुग्छ। एकातिर यो पार्टीले महाधिवेशन घोषणा गरेको अवस्था छ, अर्कोतिर त्यो पुनरावेदनको लागि निश्चय पाएको अवस्था छ होइन। यही बिचमा मिलाउँदा मिलाउँदैछ नि। अब धेरैले के आशंका गरिरहेको छ भने रासोपाले नै चाहिँ नि देउवालाई बोलाएको हो होइन। अब रासोपाले नै लाखौँ लाख मान्छे उतार्दैछन् भनेर त्यहाँ चाहिँ नि हेर्नु न तपाईँले होइन।
हो र रासोपाले मान्छे उता
रासोपाले नै अहिले जुन रातमा चाहिँ नि आउन लागेको मान्छेलाई दिनमा किन बोलायो भने स्वागत गरेको कसैले देख्दैन होइन। एउटा कुरा के क्लियर, म एउटा कुरा के क्लियर गर्न चाहन्छु भने होइन, नेपाली काङ्ग्रेस भने विचारमा अडान राख्ने पार्टी हो कि मासमा होइन।
सत्य चाहिँ के हो त?
मास मसल्स देखाएर त्यो गर्ने छ नि पार्टी नै होइन। अहिलेसम्म देखाएको कमी देखायो होला कि मास मसल देखाएको चाहिँ होइन।
अनि किन मास्क देखाउन खोज्या त अहिले?
अब कसैको होला नि, अब त्यो अब मासै देखाउनलाई गऱ्यो भने पनि मलाई लाग्दैन होइन। स्केड्युल चेन्ज हुन्छ नि मान्छेलाई, त्यो भएको हुनसक्छ होइन। त्यसलाई नै एकदम चाहिँ नि के भन्छ षड्यन्त्रमूलक ढङ्गले गरेको भनेर विभिन्न हुन्छ नि। यहाँ त के आइरहेको छ भने रासोपाले नै स्वागत गर्ने रे नेपाली काङ्ग्रेसले भन्दा पनि होइन। अनि रासोपा र को रवि पक्ष र शेरबहादुर पक्ष मिल्ने होइन। अब विभिन्न अड्कलबाजी, विभिन्न अब गगन र बालेन मिल्ने, रासोपा र यो जुन छ नि यो के भन्ने अब
त्यो त गगन र बालेन मिल्ने, रवि र नेपालमा धेरै हावाको खेती धेरै हुन्छ।
हावा खेती गरेर आफ्नो चाहिँ नि छ नि प्रचार प्रसार गर्न चाहने होइन। स्पेसली अब त भ्युवर्स बढाउन चाहने भन्छु म त, त्यो छ नि कुनै विश्लेषकले होइन सनसनीपूर्ण बनाउन चाहन्छ नि अहिले त जेमा पनि होइन, हो जेमा पनि सनसनीपूर्ण जस्तो के
नत्र बिक्दैन भनेर होला नि त।
होइन, बिक्दैन, आफू चाहिँ विश्लेषणमा टिक्दैन होइन।
त्यसो भए काङ्ग्रेस फुट्छ।
अनि यस्तो छ काङ्ग्रेस अब फुट्छ जुट्छ भन्दा पनि छ नि, अब अहिलेको अवस्था के छ, लिगल्ली टेस्टेड हुन लागेको छ होइन, फेरि एकचोटि पटक होइन
अनि त्यो लिगली टेस्टेड हुन्जेलसम्म त कुर्नु पऱ्यो नि त गगनहरूले पनि त, निस्सा पाए पछाडि त।
कुर्नुपर्ने, स्वाभाविक रूपमा कुर्नुपर्ने हो होइन। अब
चिठी गयो महामन्त्रीको रूपमा, तत्कालीन महामन्त्री भनेर चिठी पठाएको छ।
जे होस् त मुद्दा परेपछि मुद्दाकोमा त हैसियतमा त्यही त हो नि होइन, मुद्दाको हैसियतमा त महामन्त्री हो नि, तत्कालीन महामन्त्री नै हो नि, तत्कालीन महामन्त्री नै हो।
होइन पार्टीको
अहिलेसम्म कहाँ चाहिँ नि अहिले मुद्दा निस्सा पाएको अवस्थाको कुरा गर्छु होइन। जस्तै यो पुनरावेदनको लागि नै पुनरावेदनको लागि निस्सा पाएको अवस्थामा के भन्छ भने अरू चिज भएको अवस्थामा रोकिन्थ्यो क्या होइन।
के हुन्छ यो मुद्दा भन्नु त तपाईँलाई के लाग्छ यो मुद्दा के हुन्छ होइन?
हो, जस्तै तपाईँको सडक विस्तार होइन, तपाईँको यो नदी किनारको जग्गाको विषयमा सर्वोच्चले फैसला गर्यो होइन, पुरानै चाहिँ नि 40 मिटरको कुरा आयो ल्यायो नि होइन। जब पुरानो पुनरावेदनको निस्सा पाउने बित्तिकै रोकियो, त्यो कानुन त स्वतः रोकिन्छ होइन। त्यस्तै पनि यो पुनरावेदन निस्सा पाउने बित्तिकै चाहिँ यो वास्तवमा हो भने पार्टीले गतिविधि चाहिँ नि रोक्नुपर्ने चाहिँ हो है,
रोक्नुपर्ने हो।
रोक्नुपर्ने चाहिँ हो है।
भनेपछि गगनसँग विकल्प भनेको अब पार्टी फुटाउने मात्रै हो।
अनि यस्तो पार्टी फुटाउने जहाँसम्म लाग्छ दुवै पक्ष पार्टी फुटाउनु चाहिँ नि त्यो छैन होइन। नफुटाएको अवस्थामा त अहिले दयनीय अवस्था छ, रियालिटी कुरो गर्ने हो भने होइन। पार्टी फुटाएर चाहिँ नि केही कलङ्क बोक्नु भए केही पनि होइन, कलङ्क बोक्नु भए केही पनि होइन।
कलङ्क बोक्नु मात्रै हो, अन्त पहिला पनि फुटेकै हो।
पहिला फुटेको त्यसको पश्चाताप फुटाउनेहरूदेखि सबैलाई छ नि त होइन, छ।
यो आधिकारिकता विवाद चाँडै नै सल्टिन्छ त अब?
अब अहिलेको कानुन प्रक्रिया अनुसार चाहिँ नि नेपालमा कानुन प्रक्रिया जुन प्रकारको समय लाग्छ नि त्यो अनुसार चाँडै सकिने अवस्था छैन। तर के छ भन्दाखेरि नेपालमा त्यो कानुन प्रक्रिया भन्दा पनि विभिन्न प्रकारले प्रभाव पारेको हुन्छ क्या। जसरी यो अहिले गगन सभापति रहेको पार्टीलाई छिटो छिटो आधिकारिकता दियो होइन, त्यो पनि छोटो समयमा दिएको हो नि त होइन। त्योभन्दा अगाडि परेको संसद पुनर्स्थापना मुद्दा त कहाँ छ कहाँ छ थाहा छैन होइन, रियालिटी कुरा
त्यो मुद्दा चाहिँ के, अनि त्यो मुद्दा चाहिँ के डिसमिस दरबिट भइसक्यो हो त्यो रिट, संसद पुनर्स्थापनाको रिट?
कुन चाहिँ छैन, छैन
अनि त्यो रिट दरबिट नभएपछि त्यो उप सुनवाई गर्नुपर्ने होइन कि त दरबिट गरिदिनु पर्यो?
हुनुपर्ने हो। तर कानुनको प्रक्रियामा जाँदा अहिले सर्वोच्चमा मुद्दाको चापको कुरा गर्छ, विभिन्न कुरा गर्छ, कतिपय कुरामा चाहिँ नि यहाँ सुन्नु
नै देशलाई होइन तपाईँको प्रत्यक्ष असर पर्ने मुद्दा त
त्यो अग्राधिकार नपाएको मुद्दामा 6 महिनाको एकपटक पालो आउँछ होइन, पेशीमा चढ्छ।
रविको पद जाने बेलामा चाहिँ अग्राधिकार हुने, अनिखेरि यस्तो तपाईँको संवेदनशील विषयमा चाहिँ अग्राधिकार नहुने त।
त्यही त अब तपाईँ त्यही कुरा गर्नुभयो भने रविकै मुद्दा पनि त अब झुलेको छ नि होइन,
पहिला त गएको होइन त भने नागरिकता सम्बन्धी विवादमा त अग्राधिकार पाएको होइन।
फिर्ता लिन पाउने नपाउने विषयको जुन छ नि, फिर्ता लिन पाउने नपाउने विषयमा अहिले पनि अड्केको छ नि होइन। हो, नामो निशान छ अहिले, पेशी चढेको नामो निशान छ।
के अदालतले पनि तपाईँको यसो कुन चाहिँ मन लाग्छ होइन, आज कुन चाहिँ प्याट्टा पारौँ भने त्यो अनुसार चाहिँ गर्ने छ कि अब
अनि यस्तो कानुन रूपमा गयो भने ढिला हुने स्वाभाविक हो, अग्राधिकार नपाएको अवस्था, त्यही भएर अग्राधिकार व्यवस्था गरेको छ होइन। अब अग्राधिकार दिने नदिने भनेको न्यायाधीशको स्वविवेकमा भर पर्छ, स्वविवेक हो होइन।
यो स्वविवेक हो,
न्यायाधीशलाई यो अग्राधिकार दिनुपर्छ जस्तो लाग्यो भने ठोकिदिन्छ होइन, यति समय सक्यौ भनेर ठोकेको छ होइन,
तर दिनुपर्ने होइन त।
दिनुपर्ने अनि अब यसमा
संसद विघटन जस्तो गैर संवैधानिक, सुन्नुहोस् न, गैर संवैधानिक संसद विघटन जस्तो मुद्दामा अग्राधिकार दिनुपर्ने होइन,
अनि त्यसमा अग्राधिकार मागेको थियो कि थिएन पनि म चाहिँ त्यो छैन होइन। यदि मागेको हो भने दिनुपर्ने चाहिँ हो
त्यो निर्वाचनै भयो।
होइन। औचित्यविहीन छ नि, निर्वाचन भइसकेको अवस्था औचित्यविहीन होइन, अहिले त्यो वास्तवमा एक प्रकार औचित्यविहीन भएन होइन,
त्यही भएर त भनिन्छ नि justice delayed is justice denied भनेको जस्टिस डिनाइड हो नि त यो त।
just denied भन्छ हो, एक प्रकार डिनाइड हो,
हामी त त्यो गैर संवैधानिक संसद विघटन हो भनिरहेछौँ।
हो त्यो डिनाइड हो
नेपालको संविधानको कुनै पनि धाराले नचिनेको गैर संवैधानिक संसद विघटन हो।
हो।
अब कोही बोल्दैन, कसैलाई मतलब छैन।
अनि यस्तो हो, त्यो अवस्थालाई के गरिन्छ भने रिभोल्युसनको रूपमा लिइन्छ होइन। रिभोल्युसनको अवस्थामा जे कुरालाई पनि स्वीकार्य मानिन्छ त्यो।
हरेक हुलदुङ्गालाई रिभोल्युसनको रूपमा लियो भने, हरेक हुलदुङ्गालाई रिभोल्युसनको रूपमा लियो भने त यस्ता रिभोल्युसन त नेपालमा 2-2 वर्षमा हुन्छ।
अनि त्यो अवस्थामा अनि यस्तो नि,
अब दुर्गा प्रसाईले कुन दिन गर्छन् हेर्नु न।
अनि यस्तो मैले भने अन्डरस्ट्यान्ड गरेँ, अनि मैले भनिसकेँ त्यो रिभोल्युसन हुनु र अहिले अब हुने कुरा धेरै फरक विषय है।
अब ऊ जेनजीले 23 गते आन्दोलन गर्ने भाद्र 23 गते
अब ढुक्काउनुहोस् तपाईँ, अबको 10 वर्षमा कुनै रिभोल्युसन हुँदैन,
पैसा आउँछ।
किनभने त्यो रिभोल्युसन गर्ने मान्छे अहिले सरकारसँग एट्याच छ नि त होइन। होइन, जबसम्म डिट्याच हुँदैन नि तबसम्म कुनै अबको 10 वर्ष, त्यही भएर प्रत्येक 10-10 वर्षमा नेपालमा रिभोल्युसन भयो भनेको कारण के हो भने जो हिजोको रिभोल्युसनमा एट्याच थिए नि तिनीहरूले डिट्याच भएपछि रिभोल्युसनमा गएको क्या, उनीहरूले रिसाएपछि, उनीहरूले असन्तुष्ट भएपछि, उनीहरूले नि विद्रोह गरेपछि होइन, त्यो डिट्याच भयो, डिट्याच भएपछि चाहिँ रिभोल्युसन गएको हो नि होइन। अहिलेको जुन रिभोल्युसन गर्यो जेनजी आन्दोलनको कुरा टोटल्ली नयाँ मान्छेले मात्र गरेको त होइन नि, टेकेको मात्र छ नि जेनजी हो नि होइन। त्यहाँ सहभागी हेर्नुहोस् न, पुरानो मान्छे छैन।
जलाउने त छन् नि, देखिस् जल्यो तेरो देश भन्नेहरू छन् नि।
त्यही भएर यो कुरा चाहिँ रिभोल्युसन अब भोलि त्यो दुर्गा प्रसाईले गर्छ सक्छ सक्छ, जेनजी गर्न सक्छ, हुँदैन भनिदिन्छु म, है, गर्नै सक्दैन भन्छु। किन थाहा छ? दुईवटा कुरा, रिभोल्युसन गर्न जुन टाइम फ्रेम संसारमा लिइरहेको हुन्छ नि त्यो कुराको एउटा होइन। दोस्रो कुरा के भन्दाखेरि जो अहिले त्यो रिभोल्युसन जोडेको मान्छे अहिले चाहिँ एट्याच भइरहेछ नि, ऊ एकजना सिंहदरबार जल्नेको छोरी चाहिँ नि जागिर पायो अरे होइन, हो।
त्यही सुन्छु, अब थाहा छैन।
अब मैले चाहिँ मलाई थाहा नभएको छैन भनेर, तर जागिर त पायो भने आयो नि त होइन। त्यो जागिर नपाएको भए चाहिँ नि डिट्याच हुन्थ्यो होला होइन। अहिले त्यो हिजोका दिनमा
यो भनेपछि सिंहदरबार जलाउनु गएको भए मैले पनि आफन्तलाई जागिर खुवाउन सक्ने रहेछु।
सकिन्छ त्यो त। अब तपाईँ योगदान देखियो नि त त्यहाँनिर, योगदान होइन तपाईँको अहिलेको योगदान के हो त्यो रिभोल्युसनमा तपाईँ लागेको बाबत तपाईँले धमाधम फटाफट होइन हो, जसले त्यो चाहिँ नि रिभोल्युसनलाई साथ दियो, सिंहदरबार जलाउनु पर्छ भने बोल्यो, तिनीहरूले सांसदको टिकट पाए होइन त,
ए भन्छु। जितेर नि आयो।
जितेर पनि आयो, जनताले पनि पुरस्कार दिएको, जिताएको हो नि जनताले पनि हो, जनताले स्वीकृति दिएको छ कि यो सिंहदरबार जलाउनु भने हामी जति आलोचना गर्छौँ नि या चाहिँ हामी त्यो विरोध गरिरहेको छौँ, त्यो त कहाँ जनताले मानेको छ। ठिक छ, तिमीहरूले पनि जलाएको हो, यो यिनीहरूले जलायो, हिजो माओवादीले त पनि त जलाएको हो नि होइन, धेरै कुरा जलायो, यिनीहरूले एकै दिनमा जलाइदियो, फरक त त्यो
माओवादीले 10 वर्ष लगाएर जलायो, यिनीहरूले एक दिनमा जलायो, अझ एक दिनमा बेसी जलायो,
होइन, फरक वाटेभर जलाउनु त जलाएको थियो, माओवादीले जलाएको थियो, मान्छे पनि मरेको थियो नि त्यहाँ त 17,000 मऱ्यो, यहाँ त कतिमा जम्मा जम्मी चाहिँ शहीदको कुरा गर्ने हो भने 45 जना होइन शहीदको हो, मान्छे चाहिँ मरेको 77 जना छ।
पैसाको हिसाबले बेसी जलायो। खै कतिजना शहीदको लिस्ट चाहिँ कतिजना भयो सर? अहिले त के भन्छ, जे पनि शहीद
नै कानुनी रूपमा 45 जना शहीद छन्, 42 जना सर्वसाधारण, 3जना प्रहरी।
होइन भने टोटल अहिलेसम्म टोटल शहीद अहिलेसम्म नेपालका।
नेपाल होइन टोटल होइन, यो जेनजी आन्दोलनको मात्र कुरा गरे। टोटल सहित त अब भन्न सक्ने अब सरकारले कसलाई कुन समय कुन कसलाई के आधारमा शहीद गरेको घोषणा गर्यो भने पनि थाहा छैन। अस्ति पनि कसलाई 4 जनालाई शहीद घोषणा गर्यो भन्ने निर्णय भन्ने सुने, को कोलाई गर्यो भने मैले पाइनँ
त्यही त, त्यो कप्तानगञ्ज घटनामा मर्नेहरूलाई पनि शहीद घोषणा गरेर,
घोषणा गर्यो। एउटा कुरा के छ भने
शहीद घोषणा गरेपछि के फाइदा हुन्छ कि?
शहीद घोषणा गरेपछि त अब सम्बन्धित परिवारले चाहिँ अब धेरै कुरा राहत पाउँछ, त्यही हो
शहीद परिवार भन्ने भयो
होइन। शहीद परिवार फाइदा, अब सब शहीदको नाम चाहिँ नि अब शहीदको लागि सम्मान हुन्छ, जस्तै शहीद दिवसहरूमा हामीले एक प्रकारले सिउर निहुराउँछौँ होइन, विभिन्न कुरा चाहिँ नि शोक सभा गर्छौँ होइन, विभिन्न गर्छौँ नि त।
होइन। तर सुन्नु, सिरियस कुरा चाहिँ के हो भने प्रधानमन्त्रीले भारतीय राजदूतसँग भेट्नुभयो, एकल भेट्नुभयो, चस्मा खोलेर फोटो पनि खिच्नुभयो, चिनिया राष्ट्रपतिसँग पनि भेट्नुभयो, अब अमेरिकी राष्ट्रपतिसँग सरी चिनिया राजदूतसँग पनि भेट्नुभयो, अमेरिकी राजदूतसँग पनि भेट्ने कुरा छ भन्ने कुरा आइरहेछ। तर भारतले अझै पनि प्रधानमन्त्रीप्रति त्यति नरमता देखाएको छैन कि। भारतीय विदेश मन्त्रालयका प्रवक्तालाई सोद्धाखेरि निम्तो पठाउनु भएको भनेको के आयो त्यो रेस्पोन्स भन्ने प्रश्न गर्दाखेरि निम्तो हामीले प्रधानमन्त्रीमा नियुक्ति भएकै बेलामा पठाएको हो होइन, प्रधानमन्त्रीज्यूले दिनुभएको निम्तो हो, त्यो फोन वार्तामा दिएको सायद निम्तो होला, त्यो आधिकारिक निम्तो त आएकै रहन्छ त्यो विदेश मन्त्रालयकै भनाइअनुसार।
छैन, हो आएको छैन, निम्तो आएको छैन।
अनि खोइ त कुरो कहाँ अड्क्यो त सर? किन भारतले कुन हिसाबले हेरिरहेको छ क्या अहिले?
अहिले जुन यो अहिले विदेश मन्त्री नै आउने कुरा फेरि भइसकेको छैन, तपाईँले सुन्नुभएको छ कि छैन?
छैन।
सायद 10-15 विदेश मन्त्री नै आउने भन्ने कुरा छ। यो अब यो जुन सिग्नल आयो नि राजदूतहरूलाई भेटेपछि सेकेन्ड चरणमा त्यो जाने योजना होला। निम्तो आधिकारिकमा वास्तवमा निम्तो आएको छैन है।
किन त त्यसो गरिरहेको छ भारतले?
अब होइन, त्यो आधिकारिकमा निम्तो पठाउनुको लागि नि पहिला चाहिँ नि विदेश मन्त्री होइन सचिवलाई पठाउनु खोजेको हो, भेट्दिनँ भनेपछि त्यो आएन होइन। त्यसपछि विदेश सचिव आउँछ, त्यसको ल ठिक छ मिल्यो भने विदेश सचिव पठाउँछौँ भनेर या विदेश मन्त्री नै आउँछन् भने त्यसको लागि पनि भेट्ने सिग्नल पठाएन यहाँबाट भनेपछि त्यो रोकिएको हो, ठिकै। अहिले जुन राजदूतलाई भेट्यो नि, राजदूत भेटेपछि अब राजदूत भेटिसकेपछि विदेश मन्त्रीले भेटिहाल्छन् होइन भन्ने वा भित्र केही अर्को कुरा भइसकेको अवस्थामा चाहिँ नि अहिले विदेश मन्त्री नै आउने भन्ने कुरा छ नि, कुरा छ होइन। अब त्यो आधिकारिक हुनु बाँकी छ।
ल ठिकै छ, जेसुकै होस् होइन, तर अब सुगौली सन्धिकै आधिकारिक दस्तावेज हामीसँग छ छैन, यकिन छैन भनेर परराष्ट्र मन्त्रीले बोलिदिए, भारतले चाहिँ डिप्लोमेटिक तरिकाले भन्यो, छ कि छैन भनेन, हामी दुई पक्षीय विषयहरू चाहिँ आपसी समझदारीमा मिलाउँछौँ भनेर बोल्यो।
अब यो आधिकारिक
होइन, हाम्रो चाहिँ कस्तो एकदम बचपना कुट्ने रिस लाग्यो, जस्तो नभए पनि त्यो छैन भनेर भन्न चाहिँ नहुने होइन भनेर।
स्वाभाविक। अब एउटा कुरा अब त्यो नै यस्तो अब यो छैन, छ छैन थाहा छैन भनेको के भने यो त 35 वर्षको शासनको काम उनीहरूले बेचेर खायो भन्नु पनि बेर छैन।
त्यो त देशलाई घाटा हुने कुरा हो नि सर, हामीले क्षणिक रूपमा कुनै
तर एउटा कुरा के छ भने हामीसँग आधिकारिकता छैन भन्दैमा चाहिँ त्यो धेरै कुरा चाहिँ नि त्यो भइसकेको छ, ओपन भइसकेको छ होइन। त्यो कारणले चाहिँ परिवर्तन हुने अवस्था छैन। आधिकारिक छैन भन्दैमा चाहिँ नि ठुलो परिवर्तन हुने अवस्था छैन। नक्कली अब भारतले बनाउने भन्ने अवस्था नै छैन। त्यो किनभने धेरै चाहिँ नि होइन खुला भइसकेको छ नि त, त्यो त त्यसको कपी रहेछ त धेरैसँग छ नि
खै अब ओरिजिनल कपी नै छैन भनेपछि त सकेन होइन।
होइन। त्यसले चाहिँ नि खासै असर गर्दैन।
ल ठिक छ, म अर्को विषयवस्तुमा प्रवेश गरेँ सर होइन। अब यो विषय जति घोचे पनि निस्किने केही पनि भएको छैन होइन। अब उहाँहरूले राम्रैसँग गरिरहनु भएको छ, त्यो ग्यास नपाएको त हो अलिअलि होइन। अब के छ र, खासै त्यस्तो केही छैन, सबै खुसी नै छन्, कोही दुःखी छैनन्। एक दुईजना दुःखी भएकाहरू खोलामा हाम फालिहालेका छन्, केही टेन्सन छैन कि। कोही कोही आत्मदाह गरे एकाध गर्छन् त्यो होइन, मान्छे मरिरहेको त हुन्छ नि, पशुपतिमा गयो भने मान्छे मरिरहेको हुन्छ, खासै राम राज्य नै छ, त्यस्तो केही टेन्सन छैन। तपाईँले अस्तिको अन्तर्वार्तामा के भन्नुभएको थियो भने पूर्वमा जुन किसिमको दङ्गा भड्कियो त्यो कतै न कतै हर्क साम्पाङलाई डाउन गराउनकै लागि भएको हो भनेर तपाईँले एनालाइसिस गर्नुभएको थियो।
हो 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 मेरो एनालाइसिस।
यो चाहिँ हर्क साम्पाङलाई सिद्ध्याउने तरिकाले नै यो भइरहेछ। उनलाई चाहिँ उनको जुन किसिमको उभार त्यहाँ देखिएको छ, तपाईँले अर्जुन धारामा देख्नुभयो होला होइन, त्यो विशाल जनसागर त्यहाँ अहिले न चुनाव न मासुभात, त्यही पनि मान्छेहरू हर्क साम्पाङको पछाडि लागिरहेका छन्। त्यो पूर्वको क्रेजलाई डाउन गर्नको लागि हर्क साम्पाङमाथि निरन्तर प्रहार भइरहेछ भन्ने तपाईँको एक किसिमको एनालाइसिस थियो। तर अहिले कुरो फरक आयो। दुर्गा प्रसाद दाजुले एउटा भिडियोमा के बोल्नुभएछ भने पूर्वमा जुन किसिमको दङ्गा फैल्यो त दङ्गा फैलाउने नै हर्क साम्पाङ हुन् भनेर बोल्नुभएको छ कि
एउटा कुरा के छ भने उहाँ अहिले जे जति बोल्नुहुन्छ नि, मैले उहाँलाई नै प्रश्न भनिसकेको छु, बढी बुझ्नुहुन्छ उहाँ चाहिँ है।
कहाँ हुनु, हतियार समेत भारत तस्करी गर्ने सबै हर्क साम्पाङहरूको टिमले।
यहाँ सुन्नु न, यहाँ सुन्नु, मेरो कुरा सुन्नु, उहाँ अलिक बढी बुझ्नुहुन्छ, उहाँलाई नै भनेको छु मैले। तपाईँलाई बुझेको छैन भन्यो भने तपाईँले स्वीकार्नुहुन्न, तपाईँ बढी बुझ्नुहुन्छ भनेर भनेको छु मैले। अहिले उहाँ यो दङ्गाको विषय उहाँले रोहिङ्ग्याको कुरा उठाउनु भयो है। नेपालमा अहिले जम्मा जम्मै 500 चान्चुन रोहिङ्ग्या छ। त्यो रोहिङ्ग्या गएर पूर्वमा चाहिँ नि के गर्नु, त्यही त उहाँले कुन कुन कहाँको आधार तथ्याङ्क लिनुभयो?
10,000 छन् रोहिङ्गा भन्छ,
सरकारी तथ्याङ्क 500 चान्चुन छ त।
लुकेर बसेका छन् रे।
त्यही त त्यो उहाँले भनेर हुन्छ, त्यसको पुष्टि हुनु पर्दैन। उहाँले यस्तो यस्तो दाबी गर्नुहुन्छ कि जुन छ नि, उहाँलाई नै कसैले चाहिँ नि पैसाको लागि चाहिँ फेक डकुमेन्ट बनाएर उहाँलाई डकुमेन्ट उपलब्ध गराएको मलाई लाग्छ कि जहाँसम्म लाग्छ। जस्तै तपाईँको चाहिँ नि यो एनसिलको के
केपी ओलीको
केपी ओलीको केस छ नि, केपी ओलीको नि हस्ताक्षर भयो नि होइन। संसारमा त्यति ओली भन्ने मान्छे त्यस्तो बेवकुफ छैन होला, आफैले चाहिँ साइन गर्दैन क्या होला, आफ्नै कोही मान्छेलाई लगाउँछन्, नेताले गर्छन् त्यसरी नै, जोसँग रिलेसनै देखिँदैन नि त्यस्तो उनीहरूसँग साइन गराउँछ नि कुनै पनि नेताले गराउँदा।
आफ्नै नाममा तपाईँको
प्रधानमन्त्री भइसकेको मान्छेले आफैले कहीँ साइन गर्छ?
मलाई पनि त्यो चाहिँ विश्वास नलागेको कुरा हो,
गर्छ भने तपाईँ मान्नुहोस् न, त्यति बेवकुफ होला?
कोही पनि हुँदैन।
हो सर गर्छ होला, ओलीको लगानी होला, मैले ओली लगानी हुँदैन भन्न सकिँदैन क्या हो। तर के भन्दाखेरि ओलीले आफैले, प्रधानमन्त्रीले आफैले गर्दैन, बुझ्नुहोस्। कोही एबिसीलाई लगाउला, उहाँको त्यो सालो जुन छ नि राजेश बज्राचार्यले लाउन सक्ला, त्यो पनि गर्दैन। जति पनि सम्पत्ति छ नि प्रधानमन्त्री मन्त्री कसैले आफ्नो नाममा राखेको छैन नि, थाहा छ कि थाहा छैन होला। उनीहरूसँग गुप्त सम्पत्ति छानबिन गर्दा फेला पर्दैन, मैले भनेको छु नि पटक पटक होइन। छानबिन गर्दा केही पनि फेला पर्दैन, किन आफ्नो नाममा आफ्नो परिवारको वरिपरिको नाममा कसैको पनि छैन, एक दुईजना बेवकुफहरूको होला।
फेला पर्दैन, केही फेला पर्दैन। अहिले त स्वकीय सचिवहरूको चाहिँ सम्बन्धित छानबिन हुँदैछ अरे नि त।
हो, अब स्वकीय सचिवको हो,
रेणु दाहालको के अरे, रेणु दाहाल होइन के अरे, गङ्गा दाहाल, राजेश बज्राचार्य, भानु देउवा।
गङ्गा दाहालदेखि राजेश भानु देउवा सबैको छानबिन गर्दैछ नि होइन। हो, अब मूर्ख छ भने उनीहरूको नाम होला, उनीहरूको पनि चलाक छ भने उनीहरूको नाम पनि हुँदैन नि। भनेको मतलब उनीहरूसँग हुँदै हुँदैन भनेको छैन फेरि, उनीहरूसँग अपार सम्पत्ति होला बैङ्क एकाउन्टमा, तर उनीहरूको परिवारको नाम उनीहरूको नाममा हुँदैन।
होइन होइन, तर दुर्गा दाईले यस्तो आरोप किन लाग्यो त हर्क साम्पाङलाई?
त्यहाँ त दुर्गा, हाम्रो दुर्गा दाईको भने मैले दाई भने उहाँलाई के भनेको छु भने उहाँ आफूभन्दा अलिकति चाहिँ नि कम एक उमेर चाहिँ नि कम उमेरको लागि भाइ भन्नु भ्याइहाल्दो रहेछ कि उहाँ। मैले उहाँलाई के भनेको छु भने राजनीतिमा दाई भाइ भन्ने शब्द प्रयोग हुँदैन। मैले मिस्टेक चिप्लेरमा दाइ भने म दाइ भन्दिनँ, किनभने राजनीति गर्ने मान्छे हो होइन।
होइन, मैले त दाइ भन्नुपर्छ नि, फेरि फेरि
तपाईँले भन्नुभयो, मसँग उहाँसँग मैले व्यक्तिगत नाता जोडेको पनि होइन। उहाँलाई के भन्छु भने होइन,
दाइ भन्यो भने रिसाउनुहुन्छ, फेरि 3 इन्च सर्ने गरी हान्नुहुन्छ नि के?
अहिले उहाँले पछि मलाई चाहिँ नि इन्डाइरेक्टली एक्सक्युज जस्तो गरेर मैले दुईपटक उहाँले भन्नुभयो, भाइ भन्नुभयो, उमेरले सोध्नुभयो, उमेर सोद्धाखेरि उहाँ भन्नु लगभग म चाहिँ 3 वर्ष चाहिँ कान्छु चाहन्छु होइन, कान्छु भएकोले भाइ भाइ भन्न थाल्यो भने मैले भने राजनीति गर्ने मान्छेले कहिले पनि चाहिँ नि दाइ भाइको सम्बन्ध जोडिँदैन हो। काङ्ग्रेसमा चाहिँ नि होइन, अब त्यही त भन्दैछु, तपाईँ राजनीति गर्ने हो भने त्यो शब्द चाहिँ प्रयोग नगर्नुहोस्।
राजनीति गरेर हो र दुर्गा प्रसाईले देश बचाउनु पो हिँड्नुभयो त, राजनीति गर्ने हिँड्नुभयो र दुर्गा दाजु?
देश बचाउनु कसरी देश बचाउने होइन, त्यो म उहाँको त्यो होइन, मैले उहाँलाई चाहिँ के भनेको छु भने तपाईँले जुन अझ बुझ्नुहुन्छ नि, उहाँसँग कुरा गऱ्यो भने उहाँ आफ्नो कुरा चाहिँ नि लगभग जो कुरा गर्न आएको मान्छेले भन्दा बढी सुनाउनुहुन्छ होइन, उहाँको नेचर छ होइन, लेक्चर दिनुहुन्छ उहाँले होइन।
लेक्चर दिनुहुन्छ? ए तपाईँले भेट्न जानुभएको थिएन?
उहाँ मेरो त पटक पटक भेट भएछ क्या होइन। यो अनि लेक्चर दिने क्रममा के हुन्छ भने उहाँलाई संसारै थाहा छ, संसारै मैले बुझेको छु भन्ने उहाँको छ होइन। जस्तै उहाँले के भन्नुभयो भने नेपालमा चाहिँ संयुक्त राष्ट्र सङ्घ मार्फत अमेरिकन सेना आउँछ भनेर पछिल्लो फेजमा अहिले बोल्न छोड्नुभयो, मैले 2-3 पटक भनेपछि होइन, उहाँले दाबी गर्न सुरु गर्नुभएको थियो होइन, नेपालमा चाहिँ यो दङ्गा हुन्छ होइन, धार्मिक युद्ध हुन्छ, त्यसपछि संयुक्त राष्ट्र सङ्घ मात्र चाहिँ सेना आउँछ, सेना आउने क्रममा अमेरिकन सेना आउँछ अरे भन्ने कुरा उहाँले भन्नु थाल्नुभयो होइन। अघि मैले योभन्दा अगाडिको के भन्छ, नेपालमा धार्मिक द्वन्द्व हुने अवस्था छैन, ठुलो है युद्ध हुने अवस्था छैन। मैले के भने किन भन्दाखेरि अहिलेको अवस्थामा भने जुन हिन्दूहरूले आवाज उठाइरहेछ, प्रयास गरिरहेको छ होइन, तर हिन्दुत्व या हिन्दूवादीहरू चाहिँ अहिले नेपालको कुरा गर्दा कमजोर अवस्थामा। दुईवटा कारण के भन्दाखेरि मैले भने संस्कारको कारणले पनि हो, धार्मिक सहिष्णुता छ होइन, 5-10 जना उफ्रिँदैमा हुनेवाला छैन हो, बाँकी सबै चाहिँ मा धार्मिक सहिष्णुता छ। धर्मको विषयलाई लिएर मर्ने र मार्ने अवस्थामा चाहँदैन नेपालीहरू, बुझ्नु भएन?
नेपाली हो भने
नेपाली हो भने होइन, गर्न त खोजेको छ नि, धेरै पटक गर्न खोजेको छैन, धार्मिक युद्ध होस् भने गर्न खोजेको छैन, तर किन भएन भन्दा कारण के नेपालीहरूमा धार्मिक सहिष्णुता ज्यादा छ है, फेरि कट्टरता कम छ एक होइन। दोस्रो कुरा आर्थिक रूपमा पनि यो हिन्दूवादीहरू त्यस्तो लगानी गर्ने सक्ने अवस्था छैन, स्वयं लगानी गर्न सक्ने अवस्था छैन भने होइन, विदेशबाट चाहिँ नि स्पोन्सर हिन्दू धर्मको लागि आउनेवाला छैन। जति चाहिँ उहाँहरूलाई पनि चित्त नबुझ्ला, क्रिस्चियन धर्मको लागि स्पोन्सर आउँछ नि, त्यो हिन्दू धर्मलाई आउँदैन। हिन्दू धर्मको लागि लगानी गर्ने भने त्यही भारत हो होइन, भारतको त्यो पनि आरएसएस हो होइन। अब आरएसएसको केही नेताले के बोल्न थाले तपाईँले हेर्नुभएको छ कि छैन? अब केही समयमै चाहिँ बङ्गलादेश चाहिँ इन्डियाभित्र हुन्छ अरे, अनि नेपाल चाहिँ माई बाप भनेर छ नि, हामीलाई संरक्षण गर्नु पऱ्यो भने आउँछ अरे, कुन आधारमा भने त्यो?
नेपाल पनि रे।
त्यस्ता आरएसएसका नेताले नेपालमा हिन्दू लागू हो।
त्यो आरएसएसको नेता हो त्यो बोल्ने? अनि त्यो आरएसएसको यहाँ जुन त्यो शाखा छ त्यसलाई इलिगल घोषणा गर्नु पर्दैन?
अब यस्तो
जसले आफ्नो दस्तावेजमा अखण्ड भारतको दस्तावेज राख्छ अनि खुल्लम खुल्ला उसले नेपाललाई चाहिँ नेपाल गिडगिडाएर हामीलाई बचाऊ भनेर चाहिँ भारतमा मिसिन आउँछ भनेर बोल्छ।
यस लेखेको छ,
त्यो भिडियो मैले आज बिहान मात्रै हेरेको थिएँ।
मैले पनि हेरेँ होइन, नेपाल चाहिँ गिरगिराउनु आउँछ, बङ्गलादेश त भारतको भयो भयो होइन। मैले अहिले भन्दाखेरि हिन्दूवादीहरूलाई भन्दा चित्त दुख्यो, म के भन्छु, भारतको त्यो हैसियतै छैन के बङ्गलादेश खाने होइन, नेपाललाई आक्रमण गर्ने त्यो छैन भने लक्ष्य पनि छैन, एक प्रकार त्यो पनि छैन क्या। नेपाललाई किन बचाइराख्न चाहन्छ भने भारत चाइनाले सिधै बोर्डर लाइन नहोस् भनेर क्या, चाइनिजहरू बोर्डरमा लाइनमा जस्तै नेपाललाई रहिरह्यो भने छ नि, चाइनिज बोर्डर लाइनमा भारत र नेपालको बिचमा जुन बोर्डर लाइन छ नि, त्यो चाहिँ आउन सक्दैन नि उसलाई। त्यो चाहिँ चाइना र जुन बोर्डर छ नि, इन्डियाको जुन बोर्डर छ नि, त्यहीँ ठेकिन सक्नु छ नि, देख्नु भएन झडप हुन्छ, 50-60 जना उनीहरूको सैनिक मरिन्छ। जब हतियार प्रयोग गर्न पाउँदैन भनेर यिनीहरू सम्झौता गर्यो, लाठीले हानेर मारिदियो, अब लाठी पनि प्रयोग गर्न पाउँदैन भने चाहिँ मुक्काले हान्छ होइन, तिनीहरूले गरेछ त्यही होइन। उनीहरूलाई चाइनाबाट बचाउनुको लागि नै नेपाल आवश्यक छ क्या, त्यहाँ चाइनाकोबाट बचाउनुलाई पनि नेपाल आवश्यक, पर्खाल जस्तो क्या होइन, लगभग 200 किलोमिटर छ होइन, 150 देखि 200 किलोमिटरको छ नि, त्यति मोटो पर्खाल
होइन, उनीहरूको लागि त नेपाल एउटा राज्य जस्तै भइरहेछ नि।
है।
उनीहरू गाडी सर लिएर आउनु पाइहालेका छन् होइन। यहाँ त्यहाँबाट गाडी लिएर आएर मुस्ताङ जान पाएको छँदैछन् होइन?
छ,
हामी गाडी लिएर चाहिँ तपाईँको कन्याकुमारी जान पाउँदैनौँ, दिल्ली जान पाउँदैनौँ, होइन?
त अब
अनि सुन्नु न,
यसमा मेरो पनि एक प्रकारले छ नि, म पनि सोच्थेँ यसमा किन उनीहरू चाहिँ ल्याउनु जहाँ पनि जानु पाइने, नेपालीहरू चाहिँ त्यहाँ अनुमति लिनुपर्ने, एम्बेसीमा गएर दुनियाँ गर्नुपर्ने होइन। त्यहाँ नेपालीहरू उनीहरूको चाहिँ गाडी त्यो के भन्सारमा गएर कति 800 रुपियाँ कतिको तिरेपछि पुग्ने, यो किन असमानता किन भन्ने कुरा छ नि, मैले पनि सोचेको थिएँ होइन एउटा कुरा।
भन्सारमा दिनको 800 रुपियाँ तिरै पुग्यो।
अनि अर्को कुरा के भन्दाखेरि हामी जति त्यो इमान्दार छौँ, सोझा छौँ छ नि, उनीहरू छैन क्या। जस्तै नेपालको गाडी लिएर जाँदा अनुमति दिए पनि जान सक्ने अवस्था छैन क्या।
किन
नेपालको गाडी त्यहाँ लिएर गयो, त्यहाँको जो त्यो गाडी अरू गाडीवालाहरूले जुन छ नि समस्या क्रिएट गर्ने, दुनियाँ गर्ने रहेछ क्या, त्यहाँ लुट्नेदेखि लिएर होइन, हेरेसमेन्ट गर्ने रहेछ क्या।
गइरहेको छैन, के के मान्छे गइरहेको अस्ति लोकेश ओली पुगेर आइसके।
होइन, जो जसलाई धेरै आइडिया छ तिनीहरू गएको छ होइन, अनि धेरै जो आइडिया छ तिनीहरू जान्छन् होइन, ओहोरदोहोर गर्छन्। जस्तै मलाई थाहा छ यो बोर्डर लाइनका मान्छे, इभन धरानका मान्छेहरू पनि चाहिँ नि बोर्डर लाइनमा गएर गाडी चलाउँदो रहेछ, नेपालभरि गाडी लिएर जाने क्या, भित्रभित्रसम्म जाने रहेछ क्या। उहाँहरूलाई चाहिँ नि उनीहरूलाई चाहिँ आइडिया भएर भयो होइन। आइडिया नभएको मान्छेलाई बाटो सोध्न गयो भने अन्त सन्त जनता पठाइदिन्छ, तर नेपालीहरूले गरेको छैन कि यो कुरा, नेपालीले त्यो गर्दैन।
उनीहरूलाई खुलेआम यहाँ तपाईँको सेफ वातावरण दिएको छ।
सेफ बाटो उनीहरू खुसी हुन्छ, नेपालीले नेपालमा टुरिस्टमा आएको छ, हामी सहयोग गर्नुपर्छ भन्ने हुन्छ नि, तर उनीहरूले त्यो गर्दैन।
उनीहरूलाई व्यवसाय पनि यहाँ दर्ता गरेर मजाले चलाउन पाइरहेछन् होइन, चाहिरहेछन्।
म पाइरहेको छु
त्यो के के कुरामा समस्या छ र?
होइन। अब त्यो कारण
अहिले त जग्गा सम्पत्तिको जग्गा पनि किन्न पाइसक्यो होला नि।
छैन, त्यो त छैन, त्यहाँसम्म त नजाउँ होइन, त्यहाँसम्म चाहिँ नजाउँ।
खै किनिसक्यो, घर बनाइसक्यो सीतामढी एउटा भाइले भक्तपुरमा, अब नागरिकता पनि बनाइसक्यो।
हो, अब त्यो नागरिकता पनि किन्यो होला नि त, अनि नागरिकता किन्यो होला, नागरिकता कहाँ सम्भव छ र त्यो?
एउटा टोकरीमा फलफुल बेच्थ्यो भाइ होइन, अहिले दाइ मैले त घर बनाएँ अनि सीतामढीमा पनि ठुलो दोकान खोलेको छु भन्दै थियो अस्ति।
ठिक छ, त्यो गर्छन्। अब त्यो नागरिकता किन्यो होला, गर्यो होला होइन, त्यसमा अब के भन्ने, नागरिकता बेच्ने दोषी हो होइन, त्यो व्यक्ति दोषी हो एक प्रकारले।
अब तपाईँ र हामीले बेच्या होइन, तपाईँ र हामीले बेच्या होइन,
हामीले बेचेको होइन होइन।
हामी बेच्ने ठाउँमा पनि छैनौँ।
तर अब एउटा कुरा हामी पोजिटिभ के लियौँ भने, पोजिटिभ लियौँ है, इन्डियाको सवालमा पोजिटिभ लियौँ भने संसारमा इन्डियाले आफ्नो छिमेकीलाई चाहिँ नि जसरी डोमिनेट गर्छ त्यति नेपालले गर्न सकेको छैन है होइन। बिहानको तपाईँकोलाई मैले हेरेको कुरा हेरौँ न, बङ्गलादेश त यो चाँडै नै अब भारतमा विलिन हुने भइसक्यो भने होइन, त नेपाललाई भनेन नि उसले, गिरगिराउँछ आउँछ नेपाल चाहिँ होइन, मलाई बचाइदियो भन्न आउँछ भने नेपाल पनि हाम्रो हुन्छ भन्यो उसले।
नेपाली बरु नेपाली बरु के भन्छ 30 दिनसम्म भात नखाइकन लड्छन् होइन, तर के भन्छ
सायद उसले भनेको भएछ नि, अनि त्यो भनेको भएछ नि उसको बाउको बिहा देखिन्थ्यो होला। एउटा ऋतिक रोशन काण्ड त सुन्नु भएको छ नि होइन तपाईँले, हो त्यो सानोमा के भयो होइन।
हो त।
त्यस्तै नेपालीहरूलाई अहिलेसम्म मेरो विचारमा त्यो फिल्म हेर्दाखेरि हेर्नुहोस् त, पाकिस्तानले यस्तो भनिरहेको हुन्छ, यस्तो भनिरहेको हुन्छ, यस्तो भनिरहेको हुन्छ है, छैन गाली गर्दैन, प्रत्येक लाइनमा गाली गरेको देख्छु म पाकिस्तान। नेपालले गर्न सकेको छ, त्यो कुरालाई पोजिटिभ लिनुपर्छ है। नेपालीहरूसँग नेपालसँग चाहिँ एक प्रकारले सम्मान गरेको नेपाललाई भनौँ, डराएको भनौँ, वाटेभर छ नि, छ है नेपालीसँग, नेपालीहरूमा पनि छ नि सानोतिनो कुरालाई पनि होइन। हामीभन्दा पाकिस्तान कति गुणा ठुलो छ भन्नुहोस् त, चाहे आर्थिक रूपमा चाहे जनसङ्ख्यिकमा धेरै छ नि होइन, तर कति असह्य शब्दले गाली गर्छ, थाहा छैन, हामीलाई गर्न सकेको छ, गर्छ।
न्युक्लियर पावर देश पो हो त।
त्यही भएर यो त्यो दुर्गा भन्नु प्रसाईको कुरालाई चाहिँ तपाईँले विश्वास गर्न थाल्यो भने
होइन के सुन, अब मैले नबुझेको कुरा, दुर्गा प्रसाई खनिने हर्क साम्पाङमाथि, रासोपाका झोलेहरू खनिने हर्क साम्पाङमाथि, हिन्दूवादी खनिने हर्क साम्पाङमाथि होइन, अनि यो देशको एकमात्र समस्या हर्क साम्पाङ नै हो नि त भने।
होइन, मैले अस्ति नै भने जस्तै धर्मको, विशेष त धर्मको कुरा होइन, विशेष त हिन्दूवादीहरू, विशेष त रासोपाहरू होइन, उनीहरूले आफूलाई चाहिँ नि एकजना एक बलियो शत्रु चाहिरहेको छ क्या उनीहरूलाई, शत्रु होइन देखाउनु पऱ्यो नि, लडिरहेछौँ हामी, यसलाई सक्याउँछौँ होइन, हामी यो विरुद्ध भन्नु पऱ्यो नि त।
शत्रु हामी लडिरहेछौँ भनेर
शत्रु नभए कसलाई आक्रमण गर्ने भन्नु न होइन।
समाचार हुन्छ, अर्को मान्छेको तलबाट लेखा हुन्छ हर्के इज हलदार, एउटा हुन्छ नि।
अनि अर्को कुरा यही दुर्गा प्रसाई नि, दुर्गा प्रसाईको लागि पूर्वको हर्क साम्पाङ जति हिरो हुन्छ नि, दुर्गा प्रसाईलाई त्यति टाउको दुखाइ हो क्या होइन त।
किन?
जहाँ चाहिँ नि दुर्गा प्रसाईको आधार पनि त्यही पूर्व हो होइन। अब त्यही झापामा अघि तपाईँले जुन ठाउँको कुरा गर्नुभयो नि, अर्जुन धारा होइन, झापाको होइन, त्यही दुर्गा त्यो हर्क साम्पाङको प्रभाव देखियो भने अनि टाउको दुखाइ दुर्गा प्रसाईलाई हुन्छ कि हुँदैन, हुन्छ कि हुँदैन भन्नु न।
अर्जुन धाराको ए भनेपछि आफ्नो चुनावी क्षेत्र जोगाउन मात्रै खोज्या हो उनले।
त्यो पनि हो। अर्को कुरा हिन्दूवादीको मैले कुरा गरिहालेँ। दुर्गा प्रसाई आफूलाई अहिले कट्टर सबभन्दा यो हिन्दूवादीहरूमा सबभन्दा आफूलाई कट्टर हिन्दूवादी देखाउनु खोज्छ होइन, त्यसैलाई प्रयोग टेक्नु खोजेको मैले भनिसकेको छु नि। भारतबाट जुन बोर्डर लाइनबाट त्यहाँका हिन्दूहरूलाई ल्याएर भए पनि नेपालको हिन्दूवादी आन्दोलनलाई सक्सेस बनाउने दुर्गा प्रसाईको योजना छ होइन। नेपालको हिन्दूहरूप्रति बरु विश्वास छैन, भारतको त्यो हिन्दूहरूप्रति दुर्गा प्रसाईको विश्वास छ हो। किनभने नेपालको हिन्दूहरूले के अघि भने धार्मिक सहिष्णुता छ, मार्ने मर्नेसम्म चाहिँ जान्दैन होइन। उनीहरू त जे भए पनि नेपाली हो भने बुझेछ, चाहे मुस्लिम होस् चाहे अरू क्रिस्चियन होस्, हामी त नेपाली हो बुझेछ। त्यो भारतका बोर्डरहरूलाई त मतलब छैन नि त त्यो हो, उनीहरू भावनात्मक सम्बन्ध छ, आएर त्यस्तै भएर मार्नतिर लाग्छ होइन। त्यो नभइकन त्यो हिन्दू आन्दोलन एकदम सशक्त हुँदैन भने दुर्गा प्रसाईको बुझाइ छ। अहिले भारतले विवेक पुर्याएर उनीहरूको जनतालाई प्रयोग नगर भनेर दुर्गालाई पटक पटक चेतावनी दिएको छ होइन।
भारतले।
भारतले
अनि कसले साथ दिइरहेछ त भारतबाट दुर्गा दाईलाई? भारतको साथ नभइकन दुर्गा दाई यति अनि यत्रो समात्ने झ्याप्प समात्ने च्याप्प समात्ने झ्याप्प छोड्ने च्याप्प समात्ने च्याप्प छोड्ने,
होइन, भारत यस्तो पछिल्लो क्रममा स्वयं दुर्गा प्रसाईले बुझेको के छ भने मलाई भारतको साथ छैन भने बुझेको छ
अनि खोइ त अनि फ्याट्टै छोडिदिन्छ त अदालतले, के भएको यो फेरि?
होइन। त्यो अदालतले छोड्नु भनेको भारतले गएर छोड्यो होइन नि, अदालतको एउटा नै यस्तो नि यो
अनि गरिबको छोरोहरूलाई चाहिँ दुई सुन्न पटके भनेर साइबर क्राइममै पटके भनेर गरिबको छोराहरूलाई चाहिँ पूर्वपक्षको लागि थुनामा हालिदिन्छ।
यस्तो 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 यो नै अब बुझेँ
गरिबको छोरालाई मेरै एकजना साथी, मेरै साथी मनोज मानव होइन, पहिलो पटक धरोटीमा छुट्यो, पछि फेरि तपाईँको के भन्छ पटके भयो भनेर पूर्वपक्षको लागि थुनामा गयो 1.5 वर्ष गएर।
यस्तो यो पटके हुनलाई होइन, पटके हुनलाई दोषी करार हुनुपर्छ। पहिलाको मुद्दाले दोषी करार गयो भने अर्को पटक चाहिँ पटके हुन्छ क्या। अब दुर्गा प्रसाई कुनै पनि मुद्दा जहाँसम्म मलाई साइबर क्राइम सम्बन्धी मुद्दा कुनै पनि मुद्दा फैसला भए जस्तो लाग्दैन। फैसला भएको भने के पाएको छ जस्तो लाग्छ, सफाइ पाए जस्तो लाग्छ साइबर क्राइम सम्बन्धीमा होइन। त्यो भएकोले पटकै भन्ने मिल्दैन होइन। अब सरकारले पनि
अब पटक पटक समातेपछि पटके भन्नु मिल्दैन त भने।
होइन, पटक पटक समातेकोमा पटकै हुँदैन त्यो,
ल त्यो तपाईँको हिरासतभित्र गयो भने त्यो पटक पटक समातिने त्यो के भन्छ पकेट माराहरूलाई पटके भन्दो रहेछ नि।
त्यो गलत। जबसम्म ऊ दोषी ठहर भएको हुँदैन नि त्यो केसमा तबसम्म पटकै भन्ने होइन।
त्यो पकेट मारा के दोषी ठहर भयो होला?
होइन, अब त्यो प्रहरीको चाहिँ नि त्यो प्रहरीले पनि जहाँ कमजोर छ त्यसलाई न्याक्ने त हो नि। तपाईँ अघि भनेको थिएन नि, तपाईँले त्यही कहाँ हुन्छ त्यस्तो कानुन होइन होइन, कानुनले त्यो विषयमा दोषी ठहराएपछि नै त्यो चाहिँ पटक काम भयो नि त होइन।
प्रहरीले पटके भन्दो रहेछ त अनि पटक पटक आउनेहरूलाई पटके भन्दो रहेछ हो भने पटके भन्दो रहेछ क्या प्रहरीले। दोषी ठहराए पछाडि त ऊ त जाने त के भन्छ उता होला नि त।
अनि यो विषयमा के भन्दाखेरि प्रहरीले के समात्दाखेरि प्रहरीले पनि छोटो समयको लागि समातेको हुन्छ, के कुरा रोकिहालोस् न तत्काल भनेर रियालिटी कुरो चाहिँ होइन। उसलाई लङ टर्मै समात्नलाई त त्यस्तै इस्यु बनाउनु पऱ्यो नि त। तपाईँलाई मैले योभन्दा अगाडि कुनै इन्टरभ्यू भने जस्तो लाग्छ, यो मिलन चक्रेलाई चाहिँ नि 250 ग्राम गाजामा समात्यो कि गाजा फेला पारेको भने समातेर हाल्यो होइन। मिलन चक्रेले के भन्यो आफैले भन्यो लाज मदुरको बरु मलाई AK-47 फेला पार्यो भनेर आरोप लगाउन म मान्छु, स्वीकार दिन्छु होइन। 250 ग्राम गाजा समातेको भने आरोप लगाउने मेरो इज्जत चाहिँ नि त्यो गर्ने भन्ने भने के डामाडोल गर्ने होइन, माटो मिलाउने।
इज्जतै माटो मिलाए
तराई मूलका तपाईँले अब भनिन्छ नि हो पनि कतिपय तराई मूलका मान्छेलाई के भन्छ भने डाकामा समाते हुन्छ, अनि चिनजान पाएकोले तपाईँलाई चोरीमा राखिदिउँ है भन्छ क्या, थोरै सजाय पनि थोरै पनि छिटो छिटो भने रिसाउँछ क्या, म डाकालाई चोर बनाइदिने। त्यहाँ त डाका इज्जत हो, तपाईँ मान्नुहोस् न, म फरक नि, धेरै फरक नि होइन होइन, डाका र चोर धेरै फरक हो, धेरै फरक हो।
डाका र चोर भने फरक हो, मलाई त उस्तै उस्तै लाग्छ, धेरै फरक हो,
त्यहाँ डाका भन्नुपछि नि इमान्दार त्यहाँ धेरै ठुलो पोस्ट जस्तै हो क्या तराईतिर है। हिजोको राज्यले के गर्यो भने राज्यले नि डाका सिर्जना गरेको छ, तपाईँलाई थाहा छ थाहा छैन होइन। के हुँदो रहेछ भने भारतबाट डाका आउँछ, यहाँ चाहिँ नि लुटेर जान्छ होइन। त्यो बचाउनु पनि यहाँबाट पनि त्यो डाका सिर्जना गरेर त्यहाँ लुटेर गएपछि तिमी कहाँ हामी कहाँ आयो भने हामी तिमी कहाँ आउँछौँ भनेर छ नि, त्यो ब्यालेन्स गर्न पनि छ नि। यहाँ डाका सरकारले नि डाका बनाएर रहेछ कि, अनि उसले सानोतिनो त्यो उतातिर गएर आएको डाकालाई केही पनि मान्दैन, आफ्नो गाउँमा गर्नु भएन उसले होइन। त्यो अर्काको भन विद्या बोर्डर पारी गरेर गरेकोलाई केही पनि ठुलो मान्ने। त्यही भएर यो दुर्गा प्रसाईको उहाँको कुरा छ नि, मैले भनिहालेँ उहाँको एक प्रकारले के छ भने अहिले उहाँ एक भनौँ न अहिले भर्खर धवल शमशेरलाई अध्यक्ष मानेर आफू चाहिँ सर्वोच्च नेता चाहिँ नि बन्ने उहाँ प्रयासमा थियो होइन, सर्वोच्च कमान्डर।
सर्वोच्च कमान्डर।
मैले उहाँलाई के भनेको छु भने तपाईँ गणेशमानको लेभलमा पुग्नुभयो भनेर सोधेँ मैले, सर्वोच्च कमान्डर म बन्दैछु भन्दाखेरि होइन, सर्वोच्च नेता विशेष नेता भनौँ त्यो अर्को कुरा होला होइन, सर्वोच्च नेता पनि हुँदैन तपाईँ होइन, हो। यो सर्वोच्च नेता भनेको गणेशमानलाई ससम्मान दिएको नेता हो नि होइन। त्यति बेला 7वटा वामपन्थी दलदेखि सबै मिलेर होइन घोषणा गरेको हो नि, स्वीकारेको हो नि। अनि आफूले आफूलाई सर्वोच्च नेता म गणेशमान बराबर भनेर त भन्नु मिल्छ भनेको छु, सोधेछु उहाँलाई होइन, उहाँले जवाब दिनुभएछ। त्यस्तै अहिले जुन कुरा छ नि उहाँले अहिले के भन्छ, धवल शमशेरसँग के कुरा मिलेन, उहाँ एक्कासी के भने यो राणा हो, यसले नि दरबार राजा मार्नेमा यिनी पनि यिनीहरू हुन् भनेर ठोकिहाल्नुभयो होइन, देख्नुभयो होला नि इन्टरभ्यू होइन।
भनेपछि जय नेपाल पार्टी पनि जय नेपाल हुने भयो,
जय नेपाल भयो भइसक्यो। अब त्यो इन्टरभ्यूले गर्दा जय नेपाल भइ नै सक्यो। त्यो बिचरा चाहिँ धवल शमशेर राणा रियालिटी आफूले मैले घरको घाटको भएन
घरको न घाटको भयो, अब राप्रपामा फर्किने बाहेक विकल्प रह्यो।
होइन, घरको घाट भयो नि। अब नराम्रो कुन मुखले फर्किने होइन।
अचम्मै रहेछ।
अलिकति सहकारी भने कस्तो हुन्छ, बौद्धिक व्यक्ति आफू ठान्छ बौद्धिकसँग गर्ने हो क्या, म गुन्डा हो भने गुन्डासँग गर्ने हो क्या, रियालिटी है। फेरि बौद्धिक व्यक्तिले गुन्डासँग सहकारी गर्ने, गुन्डाले त आफू बौद्धिक देखाउनु पनि म पनि बौद्धिक भइसकेको छु देखाउनु गुन्डासँग बौद्धिक व्यक्तिसँग गर्ला,
गुन्डाहरूले त फेरि पैसा कमाए पनि त्यो गुन्डा प्रवृत्ति चाहिँ नजाने रहेछ क्या, आफूलाई रिस उठ्ने मान्छेलाई चाहिँ ठोक्न पठाइहाल्ने रहेछ नि नेचर है।
अनि त्यो नेचर हो क्या, अब उसो जन्मजात नेचर भइसकेको छ। त्यही दुर्गा प्रसाईको तपाईँ गोप्य बोली सुन्न चाहनुहुन्छ? मसँग छ।
सुन भयो, तपाईँलाई बेकार, तपाईँलाई हान्छन्, म तपाईँको सेफ्टीको लागि, मेरो सेफ्टी त परेन,
भाषा सुन्न चाहनुहुन्छ? के को म डराउनु यार, होइन, मसँग छ होइन, भाषा छ मसँग होइन।
सुनाइदिनु त ल। थाहा छ अब दुर्गा दाजुलाई त्यो सामान्य हो कि त्यस्ता कुराहरू।
त्यो कुरा छ नि होइन। होइन, तपाईँ केमा तपाईँ राजनीति गर्नु पर्यो, त्यही भएर उहाँलाई भनेको छु, त्यो चरित्रमा उहाँले परिवर्तन गर्न सक्नु भएन त उहाँ नेता बन्नु
अनि नेपालमा पछि लाग्ने त्यस्तै हो त, अब के गर्नु त भने
सीमित लाग्छ नि यार, असीमित कहाँ लाग्छ नि यार, तपाईँ सीमित लाग्छ नि।
खोइ अब राज्य डराउँछ,
अनि त्यो मिलन चक्रेको पछि छैन, तपाईँको दिपक मनाङको मान्छे पछि छैन, छ नि होइन?
खोइ को छ अब जेलमा छ र।
ल दिपक मनाङ त प्रदेशको चाहिँ नि नेता अनि मन्त्रीसम्म चाहिँ नि हैसियत बनायो होइन, जसरी भए पनि बनायो नि, पछि कुल भयो नि दिपक मनाङ होइन। तर एक दुई ठाउँमा त ठोक्ने भाषा बोलेको थियो नि होइन, मन्त्री हुँदा पनि ठोक्ने भाषा बोलेको थियो नि दिपक मनाङले पनि होइन, हो कति आलोचित भएको थियो।
ल ठिकै छ, दुर्गा दाजुको प्रसङ्ग पनि यहीँ टुङ्ग्यौँ।
त्यही भएर यो छ नि, यो मैले भने नि अहिले यो हिन्दूवादीहरूलाई स्पेसल्ली अनि अर्कोका रासोपाका केहरूलाई पनि एउटा बलियो विपक्षी चाहिएको छ क्या, शत्रुभन्दा विपक्षी चाहिएको छ क्या। त्यो विपक्षीको भन्दा चाहिँ हर्क साम्पाङ हो होइन, जसले बोल्न सक्छ, उनीहरूको भाषामा जवाफ दिन सक्छ, फेरि उनीहरूकै भाषामा भन्दैछु है फेरि, त्यस्तो भाषामा जवाफ दिन सक्ने विपक्षी भएको कारणले गर्दा होइन देखाउनु पर्ने पनि आवश्यक छ होइन। हामी कोसँग लड्छौँ भन्यो भने अहिले हिजो पो यो रासोपाका कार्यकर्ता हो हिन्दूवादीलाई कोसँग लड्छौँ भन्दा त्यो सत्ताधारी भनेर यो एमाले देखायो, काङ्ग्रेस देखायो होइन, अरू दल देखायो नि होइन। अहिले त्यो पनि देखाउने अवस्था छैन हो, रासोपाले देखाउन सक्दैन।
तर बाले नै राजा ल्याइन्छ भन्ने मक्ख परेको छैन अनि।
हे यो विषयमा हामीले लामो कुरा गरिसक्यौँ के, लामो कुरा गरिसक्यौँ के।
ल ठिकै छ, सुन्नु न, यो अचानक ग्यासको हाहाकार बनाएर बालेनलाई असफल बनाउन खोजेको चाहिँ कसले हो?
अनि यो पनि एउटा के छ भने यो हाहाकार यो व्यापारीको एउटै हो। हेर्नुहोस्, जब तपाईँले सिङ्गल हाफ सिलिन्डर दिइरहेको थियो त्यसबाट पनि सायद नाफै बढीलाई भइरह्यो होला होइन, फुल सिङ्गल सिलिन्डर दिँदा त्यो नाफा घटेको होला होइन। एउटा कुरा के भन्दाखेरि म्यानेजमेन्ट गर्दा म्यानेजमेन्ट सिस्टम मिलेन भने, अहिले आइरहेको छ म्यानेजमेन्ट सिस्टमको कुरा होइन, म्यानेजमेन्ट सिस्टम मिलेन भने यस्ता समस्या आउँछ। त्यो म्यानेजमेन्ट सिस्टम मिल्नु पऱ्यो। जस्तै तपाईँको लोड सेडिङको कुरा भयो नि, के लोड सेडिङ हट्नुको एकैचोटि कारण चाहिँ नेपालमा एकदम विद्युत उत्पादन बढेको थियो र त्यति बेला थिएन नि होइन।
भारतले बिजुली दिएर भन्छन्,
अब दिए पनि त्यो पहिले पनि दिएको थियो, पहिले दिँदा दिँदा सक्न नसकेको हो नि। त्यो म्यानेजमेन्ट मिलाउन जानेको मात्र हो कि कुलमान घिसिङलाई छ नि हामीले क्रेडिट के दिनुपर्छ भने दुईवटा कुरालाई क्रेडिट दिनुपर्छ है। त्यति बेला जनार्दन सनवारलाई पनि क्रेडिट दिनुपर्छ, कुलमान घिसिङलाई पनि क्रेडिट दिनुपर्छ। केमा क्रेडिट दिनुपर्छ भने त्यति बेला लोड सेडिङ भनेको पैसा लिएर गरिन्थ्यो, लोड सेडिङ नै पैसा लिएर गरिन्थ्यो पैसा लिएर लोड सेडिङ गरेपछि जुन ब्याट्रीको जुन इन्भर्टरको जुन बिक्री हुन्थ्यो नि, त्यसको ठुलो कमिसनको हिस्सा चाहिन्छ नि मन्त्रीलाई जान्थ्यो।
पैसा लिएर भने
म खान्न भनेर जुन त्यति बेला जुन जनार्दन शर्माले प्रतिबद्धता जाहेर गरेको प्रकारले छ नि, त्यही कुरा अब मन्त्रीले नखाएपछि त्यो उसले त खाने कुरै आएन, त्यो मात्र हो कि वास्तवमा। अनि त्यसपछि त्यो म्यानेजमेन्ट त्यहाँ काम लाग्यो फेरि। त्यस्ता म्यानेज गर्न जाने थुप्रै हुन्छन्, तर चाहिँ जुन पैसा कुरा आउँछ नि त्यो म्यानेजमेन्ट नगरी। त्यस्तै ग्यासको सवालमा तपाईँ भन्नुहोस्, यहाँ केही केही कुरा छैन, त्यहाँ पनि पैसाको कुरा छ, म्यानेजमेन्टको कुरा छ।
सरकार त अनि फेरि नयाँ छ नि त।
अनि सरकार सचेत हुनुपर्छ, यस्तो यस्तो समस्या देखाएर पनि हामीलाई असफल बनाउन सक्छ, हामी माथि घृणा फैलाउन सक्छ भन्ने जुन छ नि, यो ग्यासको विषयलाई स्वयं राष्ट्रपतिका नेताहरूले बोलेन नि सरकार विरुद्ध, व्यङ्ग्य हानेन, होइन, हानेन भने नि, हान्यो नि होइन, मिलाउन सक्यो भने त्यो इस्यु बन्न सक्छ भने, त्यो इस्यु बन्न सक्छ।
अनि पाइयो त ग्यास
जसै सुकुम्बासी इस्यु बन्न सकेन यो सरकार विरुद्ध होइन, ग्यास बन्न सक्छ। ग्यास त प्रत्येक जनताले भोग्ने हो नि त, मैले भोग्ने तपाईँले भोग्ने समस्या हो नि त, जब आफूले भोग्छ नि हो।
उहाँ घन्टीमा भोट हाल्ने आन्टी त उहाँ ग्यासको लाइनमा थिइन्
त्यो तपाईँ पोस्टर हेर्नुभयो होला नि, फेसबुकमा आएको त्यो हेर्नुभएको होला नि, छोराले चुपचाप लाइनमा बस भनेको छ, त्यही भएर चुपचाप बसिरहेको छु, कति व्यङ्ग हानेछ होइन, होइन त। तर यी कुराहरू जुन छ नि, यी कुराले सरकारलाई असफल, उनीहरूले भन्न सक्छ सरकारलाई असफल बनाउन खोजेको हो भने त्यो देखाइदियो, सल्युसन निकाल, तत्काल सल्युसन निकालेर देखाइदियोस् न, सरकार सफल हुन्छ। जस्तै यही बालेन शाहको सरकारले हेटौँडा चाहिँ कपडा उद्योग सञ्चालन गर्यो भनेर ठुलो कुरा गर्नु पर्दैन भने अर्को पार्टीले म त्यो मान्नेवाला छैन। जे पनि गर्यो नि, नचलेको एउटा उद्योग भने चलायो नि त होइन, हो, चाहे सानै कुरा पोजिटिभ काम गर्यो नि त होइन। यो ग्यासको म्यानेजमेन्ट तुरुन्त समाधान गरिदिएको भए त पोजिटिभ हो नि होइन, अनि ग्यासको समस्या चाहिँ समाधान गर्न सकिन्न, अनि 35 वर्षको आरोप लाएर त हुन्छ, उसले गर्न सक्ने तिमीले के गर्यो भन्ने प्रश्न आउँछ कि आउँदैन?
हो नि। आउँछ।
रियालिटी त्यही भएर सबभन्दा राम्रो गरेकोलाई हामीले चाहिँ नि पोजिटिभली, जस्तै मैले हेटौँडाको कुरा आयो होइन, जुन कपडा उद्योगको कुरा आयो नि, सरकारले गर्यो पोजिटिभ। अब हुन त बालेन शाहले, मैले तपाईँलाई एउटा यो भन्ने जरुरी छ होइन, बालेन शाहले जुन दुग्ध विकासको चिज खाएर देखायो होइन, त्यसले मार्केट बढ्यो भने होइन, बालेन शाहले खायो भने म पनि एकचोटि बालेन शाहले पनि एक प्रकार राम्रो काम हो समर्थन गर्नु, मैले पनि चिज किनेँ। कहिले नखाने मान्छेले चिज किनेर नखाने मान्छे भनौँ न, त्यस्तो चिज त नर्मली छुट्टै किनेर नखाने मान्छेले चिजै किनेर दुग्ध विकास संस्था यति नुनिलो थियो कि, यति नुनिलो थियो कि त्यो त बालेन सरकारले असफल बनाउनु गरे जस्तो भयो कि त्यो रियालिटी भन्यो।
मेरो बुवाले नि किनेर लगेर घरमा राख्नु भएको रहेछ हेर्नुहोस्।
यस्तो नुनिलो कि चर्को नुन के,
अनि खान लाग्यो 2-4 दिन भयो त घरमा ल्याएको, सबै ढुसी आएको रहेछ।
हो, अब ढुसी होला नुनिलो होला होइन, अब त्यो बालेन सरकारले असफल बनाउनु खोज्यो भने त्यसलाई हुनसक्छ, त्यहाँ कर्मचारीको षड्यन्त्र हुनसक्छ नि, त्यहाँ मार्केट बढ्यो तर एउटा क्वालिटी घटेपछि के हुन्छ, किन्दैन, अर्को प्रडक्ट किन्छ। त्यहाँ कर्मचारी त त्यही भ्रष्ट छन् नि होइन, पुरानी फेरि पुरानो पार्टीको नभए पनि पुरानी त छन् नि, उनीहरूलाई त्यहाँको बिक्री बढाएर फाइदा भन्दा पनि बाहिरको बिक्री बढ्यो अर्काको बिक्री त्यसले केही न केही कमिसन दिन सक्छ नि त। यसरी सरकारी कम्पनीहरू सरकारी उद्योगहरू बन्द भएको खास कारण के हो भने यही हो होइन।
सरकारी कम्पनीहरू चाहिँ चलेर भन्दा नचलाएर
उनीहरूलाई कर्मचारीलाई फाइदा छ, फाइदा छ।
फाइदा हुँदो रहेछ, त्यो नेपाल वायु सेवा निगमको प्लेन चलाएर भन्दा अब दसैँ आउनु लाग्यो होइन, त्यो कुन चाहिँ प्लेन अब थन्किन्छ, लेखेर राख्नुहोस्, दसैँ आउनु लाग्यो अब कुन कतिवटा प्लेन थन्किन्छ थाहा
छ नि, कमिसन सिस्टमै छ नि त्यो त तपाईँको, त्यो प्रब्लम क्रिएट गर्ने त्यसरी हो त।
तपाईँले नेपाल एयरलाइन्सको प्लेनको टिकट काट्न पाउनुहुन्न अनलाइनबाट, अरू सबै प्लेनको टिकट इसेवाबाटै काट्न सक्नुहुन्छ, नेपाल एयरलाइन्स
पाइन्छ, भाडा बढी हुन्छ होइन, तर काट्न सक्नुहुन्छ, पाइँदैन।
नेपाल एयरलाइन्सको
किन? त्यो यी कुरा जुन छ त्यो षड्यन्त्र भनेको बालेन शाह विरुद्ध पनि होइन, सरकार विरुद्ध हो। हिजो पनि गरिरहेको थियो, आज पनि गर्छन्, भोलि पनि गर्छन्, बुझ्नु भएन? हो, नाफाखोरीहरू भन्छ नि, हो,
भनेपछि यी खाना जन्मेकाहरू नमरिकन देश बन्द रहेछ।
त्यसको लागि म नयाँ गर्छु भने त्यो नाफाखोरीहरूलाई छ नि, त्यो विगतकालले गराएको भनेर पन्छिनु भएन कि तिनीहरूलाई समातेर थुन्नु पर्यो, कारवाही गर्नु पर्यो। भने त्यो चिजको सवाल तपाईँले कतिको बुझ्नु हुँदैन, यस्तो चर्को नुन थियो कि भनौँ न, हो,
नुन हुन्छ होला नि त चिजमा नि,
होइन त्यति चर्को त हुँदैन मलाई जहाँसम्म लाग्छ, थाहा छैन मलाई नुन, मैले त्यस्तो चर्को चिज मैले अरू खाएको छैन, अर्को खाएको छैन।
अरू चिजमा चाहिँ हुँदैन,
मैले चिज खाएँ भने अरू अरू खान थाकेँ, त्यस्तो चर्को नुनै हुँदैन, जहाँसम्म नुनै हुन्छ कि हुँदैन पनि मलाई छ नि।
खै मेरो त चिज खाने हैसियतै छैन सर, म त्यो चिज छैन।
अनि त्यो नभनौँ होइन, त्यहाँ अहिले 100 ग्राम 200 ग्राम छुट्टाछुट्टी पाइन्छ कि त्यहाँ सानो सानो प्याकेट पाउँदो रहेछ।
डेली खान मन लाग्छ अनि
अनि होइन त्यो मैले चाहिँ अब दुर्ग विकास संस्थानको वरिपरि एउटा काम थियो, गएँ होइन, मैले सम्झेरै त्यो चिज छ नि म पनि टेस्ट गरिदिउँ न भनेर छ नि, चाहे त्यो बालेन शाहको राम्रो कुरा भए म पनि त्यसलाई प्रमोट गरिदिउँ भनेर छ नि, जसरी मान्छेले रहरले भए पनि त्यो फेसबुकमा त्यो बालेनले लगाएको लुगालाई त्यो एआई प्रयोग गरेर भए पनि लाएर देखा नि, नकिने भने होइन, कतिले किन्नु गए। अझ त कहाँ के थियो भने त्यो न्यु रोडमा किन्नेको भिड भनेर एआईबाट सृजित आएको याद छ?
होइन, भिड पनि लागेको छ, के लायो पनि धेरैले किने पनि।
त्यस्तो होइन, त्यसरी लगाएको थिएन, त्यसरी लगाएको थिएन।
लगाइरहेको छ। ल ठिकै छ यस्तै हो।
होइन, मुख्य कुरा के भन्दाखेरि हामी सरकारलाई सफल भएको अवस्थामा हामीलाई राष्ट्रलाई फाइदा के, असफल भएको अवस्थामा राष्ट्रलाई फाइदा के बुझ्नुपर्छ है। विरोधलाई विरोध पनि गर्नु हुँदैन। कसैलाई जबरजस्ती अहिले चाहिँ नि हर्क साम्पाङलाई चाहिँ शत्रु कायम गरे जस्तो विपक्षी कायम गर्न खोजे त्यसरी पनि गर्नु हुँदैन होइन, रियालिटी बुझ्नुपर्छ। अनि नचाहिने कुरा नभएको कुरा छ नि, बकुम्बुसे कुरा पनि गर्नु हुँदैन होइन, आफ्नो भ्यू बढाउने क्रममा, वाहवाह खाने क्रममा होइन। भोलिका दिनमा त थाहा हुन्छ नि फलानु मान्छे यतिसम्म झुटो बोल्दो रहेछ भन्ने कुरा थाहा हुन्छ नि।
हो एकदमै। ल thank you very much sir यहाँलाई।
ल धन्यवाद, मलाई पनि बोल्ने समय दिनुभएको।